आफ्नै पत्नीले पनि लात्ताले हान्छन् अडरीमा।
मेरो विद्यार्थीले सोही गाना गाइस बाबु। अब ल अर्को त्यो चाइनिजमा गाइदे त बाबु।
छ्याङ छुङ छ्याङ छ्याङ छुली छ छुङ छ छ्याङ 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 स्वा।
त्यो विद्यार्थीले मेरो टिचरको इज्जत फाल्छस्। त्यो त त्यो के त्यो भ्यागुता खस्याङ र खुर्सिङ गरे जस्तो पो गर्छस् त। अब तैँले अर्को के गर भने हिन्दी गाना गाइदे त।
हिन्दी त आउँदैन, फेरि अर्को नेपाली गाना गाउँछु है।
ल ल ढिलो नगरिन।
ए रुमाल धोएको छु, रुमाल धोएको छु, मेरो नजिक कोही केटी नआउनुहोस्, म त बोको छु।
तँ दाम्नो त बोकै जस्तो देखिन्छस्, बोकै जस्तो डुङडुङ गनाउँछस्। तेरो भन्छ बाबु तँलाई अनुशासन सिकाउने यो टिचर थियो। अनि घरमा त्यो उ गर्ने तेरा कोही आफन्त छन् कि छैनन् आमा बुबा भन्छ।
आमा बुवा नै छैनन् नि, कुकुरले जन्म दिया कि गाईले जन्म दिया थाहै छैन।
यो दाम्नो मरिहाल्यो नि। बरु उ गरिन, मैले तँलाई अस्ति नै त्यो के सिकाएको थिएँ गरे भन्छ।
त्यो भोइस बोल्ने भनेर के सिकाएको थियौ है टिचर? तिमीले त्यो कसको भोइस सुनाइदिएस् भन्थ्यौ नि टिचर, त्यो भोइस कसको रहेछ भन त।
ए त्यो भोइस सुन्नुभन्दा पहिला म एउटा गाना गाइदिन्छु है त।
ल गाउन त, म पनि सुन्नु रे।
त्यो अगाडि आएर
ल
केटा लाउँछन् पैँ तल तल झरेको, केटी लाउँछन् फराक माथि माथि सरेको, फुक्क कस्तो आयो कलियो केटाको हो केटीको हो, चिन्न गाह्रो बनाउने यसको शरीर त साह्रै गनाउने।
कस्तो तरिकाले हान्दाखेरि सुनिने हान्नुपर्छ र।
अब विद्यार्थी यो रमाइलो चुटकिला हो। बरु बाबु तैँले त्यो केपीज्यूको लो भोइस फ्याट्ट सुनाइदिन्छ त। ल हजुरहरूले सुन्नुहुन्छ कि हुन्न भन्नुहोस् त।
बस्ती पिकमा पाल्नु भएका यहाँ सम्पूर्ण आमा बुवा दिदीबहिनी तथा सोल्टी सोल्टिनाहरूलाई मेरो तर्फबाट नमस्कार है। कस्तो लाग्यो? आज म काठमाडौँको राजधानीदेखि बैतडा भन्ने ठाउँमा आएको छु तपाईँहरूसँग रमाउनको लागि। वास्तविकमा भन्दाखेरि यो दसैँको मौका पारेर म तपाईँहरूसँग रमाउन आएको हो कि होइन भन्नुहोस् त।
ठिक छ ठिक छ, यो पनि जाने मेरो बाबुले। अब बाबु राजेश हमालको गर्दै त हाम्रो नायक चर्चित हिरोको गरिदिन्छ है मेरो बाबुले। गरिदियो बाबु।
ओ सोल्टी सोल्टी न हो, खै त हो ताली आउँदैन त आज त। त्यत्रो रहे सवाल नायक यो देशको नायक आउँदा फेरि एउटा ताली आउँदैन भने अरूलाई झन् के आउँथ्यो हो ताली। हो यस्ता टिचरहरूले गर्दाखेरि आज हाम्रो देश बिग्रेको साला टिचर।
त्यो दाम्नोलाई मैले यसरी हान भनेको हो, ठिकै छ। फेरि म अर्को सायरी सुनाइदिउँ हजुरहरूलाई भन्नुहोस् त। ए चिचिन्नाको बोटमा काँक्रा फलेको, चिचिन्नाको बोटमा काँक्रा फलेको, मैले त यसलाई यसरी हान्दै हेर्नुहोस् त कसरी ढलेको।
हिजो भर्खर म चाहिँ किन कोट बिग्रियो भने फेरि किनिदिनु पर्ला थाहा होला। भन्ने चाहिँ आमैसँग घर गएर ए कस्तो हाने यो टिचरले भनेर पाउन।
अब बाबु यिनी कुरा छोडिदिए, अब ल माग्नेजीको गरिदिए त एउटा भोइस बाबु।
तर बाउले माग्ने बुझ्यो गएछ, तैँले हामी आदि साटै पहिला टिचर भनाउँछ। तर बाउ ल मैयालाई र बाङ्गिरोलाई बोलाएर दियो भने झुप्पी कुरा खान्छ साला टिचरले, अनि थाहा पाउँछ बल्ल कस्तो टिचर परेछ यो अभागी तेरीमा साला चोर हान्ने त म खक्लो त नै
त्यो दाम्नोले टिचरलाई भन्ने यही शैली हो।
रमाइलो गरे हो के।
रमाइलो पनि यस्तो हुन्न के विद्यार्थी। विद्यार्थी भएपछि त अनुशासनमा बस्नु पर्छ त, हो कि होइन भन्छ। तैँले यो गोजीमा के हालेको छस् खै खै हेर त। त्यो दाम्नोले ड्रग्स बोकेर आउँछस् यहाँ स्कुलमा, हेर्नुहोस् त यसको नतिजा। क्लासमा आउँदा फेरि ड्रग्स बोकेर आउँछ। आज भोलि यस्ता विद्यार्थीले गर्दा फेरि झोला किताब बोक्ने झोलामा ड्रग्स बोकेर आउँछन्। हेर देख्नुभयो त हजुरहरू सबैले। त्यसैले हजुरहरू पनि सचेत हुनुपर्छ है।